खेलाडीहरू र खेलप्रेमीहरू सबैलाई मेरो हार्दिक नमन छ, हार्दिक नमस्कार छ। अब आज यो नेपाल र भारत स्थित स्पोर्ट्स ग्रुपहरूको जुन कम्पिटिसनको फाइनल भइरहेछ आज भलिबलमा, त्यसमा मलाई पनि संलग्न गराउनु भएकोमा यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ स्पोर्ट्सले आफ्नो कम्पिटिटिभनेस मात्रै बढाउने होइन, यसले भाइचारा पनि बढाउँछ र खास गरी नेपाल र भारतको बिचमा भएको खेलहरूले नेपाल र भारतको बिचको फ्रेन्डसिपहरूलाई पनि अझ मजबुत गर्नलाई प्रेरणा गर्छ। त्यस कारणले यो स्पोर्ट्सका एक्टिभिटिजहरू जति धेरै भयो त्यति नै युथ, नेपालको युथ र भारतको युथको बिचमा मित्रता प्रगाढ हुँदै जान्छ, गाढा हुँदै जान्छ। त्यसले गर्दा नेपाल र भारतको सम्बन्ध पनि अझ मजबुत हुँदै जान्छ। मैले यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीले गरेको प्रयासको सराहना पनि गर्दछु, उहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र आजको खेल राम्रोसँग सफल होस्, खेलाडीहरू राम्रोसँग आफूले कम्प्लिट गरिसकेपछि आफ्नो आफ्नो स्थानमा जान सक्नुहोस् र हार जितको कुरा होइन, यो चाहिँ खास गरी फ्रेन्डसिपको कुरा हो भनेर यहाँहरू सबैले लिइदिनु होला। आज मलाई यहाँ डाक्नु भएकोमा फेरि म एकचोटि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई। यहाँले फोटो।